यो महापुराण आमाको श्राद्धका दिनमा एकैछिन हल्ला नगर्नु। आमाको श्राद्धका दिन एकावृत्ति गुरुबाहरूले पाठ गर्नुभयो। किन पाठ गरिया हो त्यति मात्रै भने नि त बुझ्नु पर्यो नि। यो भागवत किन पाठ गरिया? गुरुबाहरूलाई बोलाएको छ, मिठो मिठो खाना दिया छ, उसै जाँदैनन्, दक्षिणा दिनु पर्यो होइन? एउटा केही न केही प्रयोजन त होला नि त। यो भागवत किन पढिया त्यो कुरा अलिकति बुझ्नु पर्यो। शास्त्र त धेरै छन् नि। मद्दयम मद्दयम चैव वत्रयम वा चतुष्टयम अनापलिङ्ग कुस्कानी पुराणानि पृथक पृथक। हेर्नुहोस् त 18 पुराण छन्, अनेक खालका ज्ञान दिने खालका पुराण छन्, तैपनि भागवत नै श्राद्धका दिन किन पढ्नु पर्यो त्यसको कथा संक्षिप्त रूपमा यहाँ विस्तार गर्छु। सबैभन्दा पहिले निर्विघ्नकारीका गणेशजीलाई दण्डवत, सरस्वती मातालाई दण्डवत र यो ज्ञान दिने मेरा गुरुबालाई दण्डवत। दुईटा आँखाले संसार त देख्न सकियो, तर ज्ञानरूपी आँखा खुलाइदिने काम कसले गर्नुभयो? गुरुबाले। त्यसले गर्दा मलाई ज्ञान दिनेवाला गुरुबाका चरणमा सहस्र दण्डवत गरेर यो कथाको आरम्भ गर्दछु। ठुलो भाइ यहाँ हुनुहुन्छ, उहाँको छेउमा त कथा भन्ने प्रयास मात्रै हो। अब यो भागवत 335 अध्याय छ, 18,000 ग्रन्थ हो। शुकदेव र महाराज परीक्षितको संवाद छ। पवित्र ग्रन्थ भएको कारणले कल मल ख्याल ठट्टा हास्य निन्दा चियो चर्चो कसैको केही नगरिकन ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै उनी परब्रह्मको ध्यान गर्दै कथा श्रवण गर्नुपर्दछ। यो भागवत किन श्राद्धका दिनमा पढ्नु पर्यो? हामीले सुनेकै कथा हो। धुन्धुकारी जसले पाँचवटी श्रीमती ल्याएछ, काम के गर्थ्यो भने चोरेर ल्याउने काम गर्थ्यो, अर्कालाई ढाँटेर ल्याउने काम गर्थ्यो, छलेर ल्याउने काम गर्थ्यो, सारा सम्पत्ति जम्मा गरेछ। दिनाचर्य बित्दै बित्दै जाँदा एक दिन त धेरै सम्पत्ति चोरेछ। घरमा श्रीमती पाँचवटी थिए, ल्याएको धेरै सम्पत्ति विचार गरे तिनीहरूले। अब यो सम्पत्ति चोरेको राजाका सिपाहीहरूले थाहा पाउँछन्, यसलाई बाँधेर लान्छन्, सम्पत्ति पनि लान्छन्, हाम्रो बिचल्ली हुन्छ, बरु यसलाई बिताइदिन पाए यता धुन्धुकारी अर्को पाइन्छ। कल्पना गरे रात्रिका बिचमा यस्तो कल्पना गरेको संसार घुम्दै हिँडेको धुन्धुकारी कति थकै लागेछ, भुसुक्क निदायो। दुईटीले डोरीले दुईपट्टि घाँटीमा बाँधे, दुईतिर तान्न थाले, छटपटाउन लागेछ। कठै मरेन बिचरो, अर्कीले बलेको आगाको भुङ्रो ल्याइदिछ र मुखमा राखिदिछ। हेर्दा हेर्दै निष्प्राण भयो, त्यो ढल्यो भूमिमा। घरभित्रै खनेछन् खाल्डो, पत्तो भएन कसैलाई, भोलिपल्ट जस्ताको तस्तै भो। एक दुई दिन विचार गरे, वरिपरिकाले सोधेछन्, खोइ धुन्धुकारी। वित्त लोभ पकर्षति, सम्पत्तिका चौपट्ट लोभी छन्, कमाउन सम्पत्ति गएका छन् विदेश। यस्तो भन्ने कुरा दुई चार दिन बसे, उनीहरू बाटो लागिहाले। बिचरो धुन्धुकारी मर्यो, अगतिमा पर्यो, दशा कर्म भएन। जसको दशा कर्म हुँदैन, जुन दिनसम्म दशा कर्म हुँदैन त्यो व्यक्ति त्यो दिनसम्म प्रेत नै रहिरहन्छ। उसका छोराले, नातिले, पनातिले जसले जस्ता किसिमका दान आदि कर्म गरिदिए पनि उसले पाउनेवाला छैन। उसको जब भाइ गोकर्णजी हुनुहुन्थ्यो, सुन्नुभएको छ धुन्धुकारी गायब भयो भनेपछि कठै बिचरो मरेछ कि कसो, जहाँ जाँदा पनि जल अन्न तर्पण बाबु मुक्ति भएस् भनेर दिँदै जानुभयो। घुम्दै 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 आफ्नै घरमा आउँदा कहाँ बस्ने बास त्यहीँ बस्नुभयो। आँखा के लागेका रहेछन्, एकैछिनमा त बडो भेडो बनेर आयो, अर्कोपट्टि बडो राँगो बनेर आउँछ, कहिले बडोमा अग्निको ज्वाला बनेर आउँछ। होइन के अचम्म, कस्तो यो उग्र रूप भयो, के भएछ, को अगतिमा पर्यो कठै भन्ने विचार गर्नुभयो।
हेर्दा हेर्दै एउटा पुरुष बनेर आयो। ए बाबु को हौ तिमी भनेर सोद्धा बोल्दैन, सकेन बोल्न। कमण्डलुमा तीर्थको जल छ्याप पछ्याप दिएको अनि थाल्यो बोल्न। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे बाबु, म धुन्धुकारी भनेको मै हुँ तिम्रो दाजु। स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया, मेरै आफ्नै कारणले गर्दा मेरो ब्रह्मत्व नाश भयो। म अगतिमा परी मेरो राजा मेरो मुक्ति गरिदे भनेर हात जोडो। गोकर्णजीले भन्नुभयो गयामा गएर श्राद्ध गरी किन मुक्ति भएनौ? धुन्धुकारीले के भन्यो? गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन भन्यो। अनि त गयामा गएर श्राद्ध गर्दा पितृमुक्ति नहुने भए किन गएको त काशीमा? बुझ्नुपर्ने कुरा छ यहाँ, होइन? पशुपतिनाथको दर्शन नगरे पनि बरु के गर्छ, काशीमा त कुदेकै हामीले देखेकै छौँ। एकचोटि गङ्गामा डुबुल्की लाउन पाए हुन्थ्यो, छोराले लैदिएन भनेकै कति सुनिया छ। हेर्नुहोस् त, त्यो काशीमा गएर गयाजीमा पिण्डदान गर्दा पनि पितृमुक्ति हुँदैनन् भने किन गएको त? तर कुरा यहाँ के थियो भने गयामा गएर पिण्डदान गर्दा पितृमुक्ति हुन्छ, तर कुरो मिल्नुपर्छ। गोकर्णजीले जुन नामको उच्चारण गर्नुभयो, जुन गोत्रको उच्चारण गर्नुभयो, वास्तवमा धुन्धुकारीको त्यो गोत्र नाम मिल्दै मिलेन। धुन्धुकारी सौती अर्की सानीमाले बुइनीले पाएको थियो, दिदीले ल्याएको थियो। बिचरा कसैलाई थाहा थिएन नि त यो कुरो। एउटा त्यस ढङ्गले पाएन, अर्को उसको दशाह कर्म नै भएको थिएन। जुन दिनसम्म दशाह कर्म हुँदैन तबसम्म पाइँदैन, त्यो कारणले गर्दा पाएन उसले। बाबु चिन्ता नगर, भोलि बिहान विचार गर्छु, गोकर्णजीले भन्नुभयो। भोलिपल्ट बिहान भो, गुरुबाहरूलाई डाक्नु वरिपरि राख्नुभयो। मेरो दाई धुन्धुकारीको मुक्ति कसरी हुन्छ प्रभु भनेर सोद्धा कसैले बताउन सकेन। यो हामीहरू पत्तो लाग्दैन, भगवान सूर्यलाई सोध। मध्याह्न कालमा सूर्यको प्रार्थना गर्नुभयो, अर्घ दिनुभयो। यही सूर्य सहस्रांशो तेजोराशय जगतपते अनुकाम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर। हे दिवाकर, पुकार गर्नुभयो, मेरो दाईको मुक्ति कसरी हुन्छ? सूर्य भगवानले प्रष्ट भनिदिनु भयो, श्रीमद्भागवतान मुक्ति सप्ताह वाचनम कुरु। हेर्नुहोस् त, श्रीमद्भागवत रूपी सप्ताह लगाऊ, तिम्रो पितृको तिम्रो दाईको मुक्ति हुन्छ। गोकर्णजीलाई जब आकाशवाणीमा सूर्य भगवानले त्यसो भनिदिएपछि आफै वक्ता भएर के गर्नुभयो, 7 दिन भागवत पुराण लगाएर दाईको मुक्ति गराउनु भयो। अब यो एकाहको चलन चाहिँ कसरी आयो त नि फेरि बुझ्नुपर्ने कुरा। एकजना ब्राह्मणले 7 दिनभन्दा सप्ताह भयो, 7जना गुरुबाहरूले एक दिनभन्दा त्यही भागवत ग्रन्थ हो, त्यसलाई एकाह भयो। शास्त्र यही हो, पढ्ने कुरा यिनै हुन्, कथा भन्ने कुरा अलि फरक होला, तर अब सप्ताह नै लगाउने कुरा त गाह्रो छ नि त। समय, श्रम, परिश्रम, जनशक्ति, सम्पत्ति के भनेको छ भने एउटा छोरीको बिहा गर्नुभन्दा अधिक सम्पत्ति चाहिँ सप्ताह लगाउन लाग्छ भनेर भनिएको छ। त्यो शक्ति पनि छैन, पितृ उद्धार नगरी पनि भएको छैन। त्यो बेलामा सरल उपाय के त भनेर विद्वान गुरुबाहरूले एउटा निरूपण गरेको यो अध्याय हो, एउटा यो एकाह। अब यो श्रीमद् भागवतमा त्यो ठुलो शक्ति रहेको हुनाले हामीले पनि यो श्राद्धका दिनमा भागवत पढ्नु पर्यो। कथं कदाचित हाम्रा पितृहरूको कुनै कर्म कहीँ बिग्रिएको नै हुन भएछ भने यो भागवतको श्रवणले मुक्ति होस् भनेर कामना गरे हो। 365 35 अध्याय रहेको भागवतमा सुरुमै भागवत निर्माण भयो, बनाउनु भयो। कसरी बन्यो भागवत? प्रायो प्रविष्टका तिरमा व्यास अत्यन्त सत्र पुराणको रचना गर्नुभयो। चित्त शान्ति छैन। नारद गुरु आएर भन्नुभयो, तपाईँलाई त के शोक परेको छ, के भयो भने 17 पुराणको रचना गरी आत्मामा शान्ति छैन, सम्पत्ति छ शान्ति छैन। हेर्नुहोस् त। अनि विचार गर्नुभयो, नारद गुरुले भनिदिनु भयो, तपाईँले पुराण रूपी समुद्रको निर्माण गर्नुभएछ, हजुरले निर्माण गरेका पुराण रूपी सरोवरमा त्यो समुद्रमा राजहंसले पौडी खेल्नु पर्ने थियो, कौवाले डुबुल्की लाउँदो रहेछ। बुझ्नुभयो? यसको निमित्त सङ्गत गर्नुपर्छ। म हिजो पूर्व जन्ममा दासीको छोरो, मेरी आमा अर्काकी घरमा दासी हुनुहुन्थ्यो। अर्काको घरमा दासी बसेकी मेरी आमा मलाई चौपटै माया गर्नुहुन्थ्यो। कसैले ल्याएर केही दियो भने मेरो बाबु खान्छ कठै भनेर ल्याएर मेरो बगलीमा राखिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो, आज मेरी माता त्यसरी मलाई हुर्काउँदै जानुभयो। दिनाचर्या बित्दै बित्दै जाँदा चतुर्मासा लागेको गुरुबाहरूले आउनुभयो। पुरा भन्न लाग्दा म गएर नजिकमै बसी मन्त्र सिकाइदिनु भयो। त्यो मन्त्र जप्दै जप्दै जाँदा मलाई ज्ञान प्राप्त भयो। चतुर्मासा पुराण पुरा भयो। गुरुबाहरू घर जान लाग्दा गुरुदेव म पनि जान्छु है भनेर म 5 वर्षको बालक गुरुबाको पछि लाग्दा गुरुबाहरूले भनिदिनु भयो, बाबु तिम्री आमासँग गएर माग बिदा, गएर मातासँग भन्नुभयो। भन्नुहुन्छ नारद गुरु, हे मातरै म गुरुबासँग जाउँ है भन्दा बाबु म अर्काको घरमा दासी बसेकी, मेरो संसारमा आफ्नो भन्ने कोही छैन, तिम्रो मुख हेरेर बसेको छु, नजाऊ मेरो बाबा। आमाले त्यसो भन्दा आमाको मायालाई मैले चटक्क भुल्न सकिनँ। नहोला के गुरुबा जानुभयो। एक दिन सन्ध्या काल भो, गाई गोठामा गाईलाई हाल्छु घाँस भनेर जाँदा त्यो घाँसमा गुडुल्किएको रहेछ सर्प। त्यो सर्पले मेरी मातालाई डस दिँदा मेरी माता भुतुक्क हुनुभयो। गएर उचाल्न थाली, बोलाई हे माता उठ्नु न भन्दा बोल्नु भएन, बरबर आँसु झरे, मनमा गाँठो परो, हे माता अब मेरो को छ र, कहीँबाट ल्याएको कुरा मेरो बाबु खान्छ भनेर दिनुहुन्थ्यो। अब मलाई कसले देला मेरी माता, बरेबर आँसु झरे। नहोला के दशा कर्म गरी अब रोक्दैन कसैले, म बाटो लागे। पिपलका फेदमा गएर तपस्या गर्दा मन्त्र दिएको थियो गुरुबाले, नभन्दै त्यो मन्त्रको प्रभावले भगवानको मेरो रूप धारणा मैले झलझली देखी आकाशवाणी भयो। अहिले पाउँदैनौ प्रत्यक्ष दर्शन बाबु नारद। त्यतिखेर हुँदा चटक्क दियो छोडिदिएर ब्रह्मपुत्र भएर जन्मेको हुँ। हेर्नुहोस्, त्यस कारणले गर्दा सङ्गत भन्ने कुरा त्यति ठुलो छ भनेर सङ्गतको महिमा बताइदिनु भयो र चतुश्लोकी भागवत दिनुभयो। त्यही चतुश्लोकी भागवतद्वारा भगवान व्यासले के गर्नुभयो, 18,000 ग्रन्थको निर्माण गर्नुभयो। शुकदेव स्वामीलाई पढाउनु भयो। राजा परीक्षित जब जङ्गलमा जाँदाखेरि पानी तिर्खा लाग्यो, लौ न कहाँ जाने पानी खान भनेर जाँदाखेरि शमीक ऋषिको आश्रममा पुगेर माग्नुभयो, गुरुदेव मलाई पानी चाहियो। आँखा चिम्लेका ध्यानमा बसेका ऋषिले राजाका कुरा सुनेनन्। म राजा आउँदा पानी नदिने रहेछौ, दिन्छु दण्ड भनेर मरेको सर्पको माला गलामा लगाइदिएछन्। छोरो चाहिँले थाहा पाएछन्, कौशिकीको नदीको जल हातमा लिएर भने, जसले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाइदिएको छ त्यो मान्छे आजको 7 दिनका दिन तक्षकले डसेर भुतुक्क मर्नु पर्यो। श्राप पर्यो राजालाई थाहा पाए राजाले चटक्क छोडिदिएछन् दरबार। मेरो मुक्ति कसरी हुन्छ भनेर पुकार गर्दा शुकदेव स्वामी आएर भन्नुभयो, राजा चिन्ता गर्नु पर्दैन, एक चित्त हुनु पर्दछ, ओमकार भन्ने मन्त्र जप्नु पर्दछ। मेरा बाले पढाएको अधितवान द्वापरादौ पितृद्वैपात यनाद अह, मेरा बाले पढाएको भागवत छ, हजुरलाई सुनाउँछु, तर चित्त शान्ति हुनुपर्छ है। यो घर कसरी छोड्नु, मेरी पत्नी कसरी छोड्नु, मेरा छोरा कसरी छोड्नु, यो भावना यो चित्तवृत्तिमा रह्यो भने हेराजन मुक्ति हुँदैन भन्ने कथा प्रथम स्कन्धमा, सृष्टिको कथा द्वितीय स्कन्धमा, तृतीय स्कन्धमा जाँदाखेरि अब के भयो भने तृतीय स्कन्धमा पुग्दाखेरि आफ्ना कुलमा कोही मान्छे अत्यन्त मर्यादा गर्नुपर्ने रहेछ, त्यो मर्यादा गर्ने मान्छेलाई अपमान गरिएछ भने त्यो व्यक्ति संसारबाट छोडेर जाँदा त्यो कुलको जति धर्म थियो बोकेर जान्छ भनेर लेखेको छ। के भन्नुभयो गएर विदुरजीले भने धृतराष्ट्रलाई, दाई अन्यायले कहिल्यै पनि आर्जन गर्नु हुँदैन है सम्पत्ति, आज पाँच पाण्डवलाई पनि दिनुहोस् न राज्य, किन नदिने भन्दाखेरि दुर्योधनले सुन्यो, मेरो राज्यमा बसेर मेरै जब उपाख्यान गर्दा रहेछौ, काका भन्दिन बाँकी राख्दिन भनेपछि त साह्रै दिगदार हुनुभयो विदुरजी। अनि भन्नुभयो, हे राज, स्वयं धन र द्वारी निधाय मायाम गतव्यथो याद दुर्मानयान। आफूले बोकेको धनुषबाट चटक्क उसको ढोकामा राख्दै र बिदा हुनु। तृतीय स्कन्धमै जब सृष्टि कसरी भयो भन्नेमा मैत्री र विदुरको संवादमा भगवान वराहले यो पृथ्वी धारणा गरेर उद्धार गर्नुभयो पृथ्वी माताको। कपिलदेव भगवानको जन्म भयो, मातालाई ज्ञान दिनुभयो र मुक्ति गराउनु भयो। चतुर्थ स्कन्धमा पुग्दाखेरि भर्खरै माघ महात्मा चलिरहेको छ, सतीदेवीको प्रसङ्ग छ, त्यहीँ हो। सतीदेवीको प्रसङ्ग बाबाको घरमा यज्ञ छोरीलाई निम्ताएर थाहा नै छ। हेर्नुहोस् त के भन्नुभयो, निन्दा सुनिन्छ यदि मालिकको भने त भागुन्थुनी श्रवण यही छ स्वधर्म वेश। जिब्रो झिकिदिनु यदि छ समर्थ कोही, आवश्यकै यदि परे दिनु प्राण छोडी। आफ्नो मालिकको निन्दा आफ्नै अगाडि कसैले गर्छ भने कसरी सहनु, चटक्क देह छोडिदिनु भयो। फरक चाहिँ के छ भने भागवतमा अग्निकुण्डमा हाम फाल्नुभयो भनेको छैन, तर माघ महात्म्य स्वस्थानीमा चाहिँ अग्निकुण्डमा हाम फाल्नुभयो भनेको छ। अब त्यही स्कन्धमा जाँदा ध्रुवजीको चरित्र असल काम गर्दा नाश हुँदैन भन्ने त्यहाँबाट शिक्षा पाइन्छ। राजा पुरञ्जनको चरित्र पृथ्वीको वंशावलीमा गएर चतुर्थ स्कन्ध समापन हुन्छ। पञ्चम स्कन्ध पृथ्वीको वर्णन, भूगोल कस्तो छ, खगोल कस्तो छ, नरक कस्तो छ, त्यही छ त्यहाँनिर। राम्रो काम गरे स्वर्ग जाने हो, नराम्रो काम गरे नरकै परिन्छ भनेर नरकको उपाख्यान पञ्चम स्कन्धमा छ। षष्ठ स्कन्धमा जाँदा पोषण जानेर गरियो नजानेर गरियो, पाप भइहालेछ भने उपाय छ कि छैन भन्दा उपाय छ, यो कुरा गर्न हुँदैन भन्ने थाहा छ, तैपनि नचाहिँदो गर्छ भने त्यो चाहिँ नरकै पर्छ, बुझ्नुहोस् कुरा। तर यो कुरा गर्नु हुँदैन भन्ने थाहा नै थिएन, अन्जानमा आफ्नाबाट नराम्रो काम भएछ भने पक्कै पनि भगवान्ले माफी गर्नुहुन्छ। कसलाई गर्नुभयो माफी भन्दा अजामिल, जसका छोरा जन्मेछन् 9वटा, ब्राह्मण थिए, दासी विवाह गरेछन्, 9वटा छोरा जन्मेछन्। कान्छो छोराको नाम श्रीमती चाहिँले बल्ल बल्ल नारायण राखेका थियो। हेर्नुहोस् त, नारायण भन्ने नाम राखेका थियो। ब्राह्मण 88 वर्षका ओछ्यानमा घ्यार घ्यार गर्दाखेरिमा यमराजका दूत आएछन् लिन भनेर लौ यसलाई लानुपर्छ। अनि देखेछ वरिपरि अजामिलले त्यस्ता काला काला यमराजका दूत देख्दा भन्न थालेछ, बडा भयङ्करी जनहरू आई घेरिरहेछन् भय खोप जनाई। काम छौ डरायौ कि त देखि बाबु, हे पुत्र नारायण आऊ आऊ। हेर्नुहोस् त के विचार गरेछन् उनले भने, जेठो माइलो साइलो काइलो ठाइलो अन्तरे जन्तरे पानी मन्तरे भने त दसौँलाई क्या, 10वटा छोरा अब त लोप भइसक्यो जम्मै, धन्न यहाँ हाम्रो भीष्म सरहरूको 5 भाइ हुनुहुन्छ, अब अरूको त कहाँ पाउनु, अब 5 भाइ पुरेत बाघ र जजमानको ट्वाक्के मिलाएको छ, यता नि 5 भाइ उता नि 5 भाइ, ल हेर्नुहोस् त्यस्तो छ। दसौँ छोरो पानी मन्तरे। अनि भने मेरो कान्छोले दुःख पाउने भयो बाबु नारायण, तिमीले दुःख पाउने भयो, हे मेरो कान्छो नारायण तिमीले दुःख पायौ नि बाबा यता आऊ, हे नारायण हे बाबु नारायण हे बाबु नारायण हे बाबु नारायण। त्यो बाबु भन्ने शब्द छुटेछ, मुखबाट निक्ल्यो के त नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। नारायण भन्ने शब्द भगवानका पुग्यो। भगवानले भन्नुभयो मेरो भक्तले दुःख पायो लिन जाऊ।
भगवानका पार्षद आए, अजामिललाई समात्न खोजे, यमराजका दूतले भन्छन् लान मिल्दैन, यो पापी हो। भगवानले के भन्नुभयो भने पाप र धर्म भन्ने तिमीहरूलाई थाहा छ र? को हौ भन्दा धर्मराजका दूत गएर सोधा तिम्रा मालिकलाई। यसले अन्तिममा भन्यो नारायण लान पाइँदैन। झल्यास भए अजामिल, हे भगवान मैले कति नचाहिँदो गरेछु, आज मलाई यत्रो छोराको नाम जप्ता पनि उद्धार गर्नुभयो, चटक्क छोडिदिनु भयो, गएर घस्री पस्री भगवानको ध्यान गरेर मुक्ति हुनुभयो। त्यस कारणले गर्दाखेरि सन्तानको नाम जप्ता पनि मुक्ति होइयोस् भनेर सन्तानको नाम राख्दा राम र भगवानका नाम राख्नु भनेको छ नि त। हेर्नुहोस् त कस्तो राख्नु अरे भने अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। यस्तो नाम राख्नु। छोरीको नाम राख्दा गायत्री, सावित्री, सीता, सरस्वती यस्तो राख्नु। अब छ र अहिले त, अहिले छोराको नाम त यहाँ के पो हो, इन्टु मिन्टु डेनी जेनी के राखेको छ, के राखेको छ हेर्नु छैन नि। अब त उतै विदेशतिर जान्छ राम्रो त्यो, अब किन भन्दा त विदेशतिर त कहाँ पत्याउँछ अरे, पत्याउँदैन अरे, डेनिस भन्यो भने पत्याउँछ भनेर राखिदियो त्यही होइन। छोराको नाम नमिलाएर त भने फेरिदिनुहोस्, आजबाट राम भनिदिनु भने के जान्छ र? तेरो नाम गुरुबाले भने मिलाएर हिँड्छ भने भोलि बिहान फेर्दै हुन्छ, जो परे म भइन, चिन्ता गर्नु पर्दैन है। म भइन। भगवानको नाम किनभने आगो भन्ने चिजलाई यो आगो छुनु हुँदैन भनेर चाहिँ छोए पनि पोल्छ, कहिलेकाहीँ उसै छोइयो झुकेर छोइयो भने पनि पोल्छ। छोराको नाम नारायण भनेर जप्ता पनि कृष्णकै नाम हुन्छ, त्यस्तो कथा छ त्यसमा। र यही षष्ठ स्कन्धमा गइसकेपछि मरुदको कथा छ, चित्रकेतु राजाका चरित्र छन्। सप्तम स्कन्धमा गएर प्रहलादजीको चरित्र छ, गृहस्थीका धर्म, वानप्रस्थीका धर्म, सन्यासका धर्म। अब यो कथा त उबेला 7 दिन भने त पुरा भएन, अब अहिले त एकछिनमा सकिँदैन, अब छोट्याउँदै लगेर 10 मिनट जतिमा सकिहाल्यो है। अनि के भयो, अष्टम स्कन्धमा गएर मरु जब मन्वन्तरको वर्णन छ, समुद्र मन्थनका कथा छन्, राजा बलिको कथा छ। कसैले पनि घमण्ड गर्नु हुँदैन भन्ने कथा त्यहाँबाट पाइन्छ क्या। बलि राजालाई कत्रो घमण्ड थियो भने संसारमा मभन्दा ठुलो दानी चाहिँ कोही पनि छैन भन्ने थियो नि त। भगवान् बटु बामन सानो बनाएर जानुभयो। अनि भन्नुहुन्छ बलि राजाले यसो हेर्दा चटक्क परेको सानो सानो पुड्के बाहुन लाएको छ सुड्के चन्द्र ओढेको छ छाता टेकेको छ लट्ठी, कति राम्रा जोगी, मानव कि चन्द्रमा सारा ताराका बिचमा उदाको चन्द्रमा जस्तो। हे जोगी स्वागत छ, के चाहियो? हात्ती दिउँ कि घोडा दिउँ, धन सम्पत्ति दिउँ कि दरबार दिउँ, हजुरलाई के चाहियो सर्वस्व दिन्छु भने। अरू जस्तो माग्ने जोगी होइन, चाहिँदैन के भो, म माग्ने जोगी होइन राजा, तपाईँको कृति ठुलो छ रे भन्ने सुनेको, हेर्न आएको, चाहिँदैन के भो। बलि राजा भन्नुहुन्छ म त नदिकन छोड्दै छोड्दिनँ, मैले दिनै पर्छ, माग्नुहोस्। तपाईँले माग्नुहुन्छ भने बाहुनकी छोरी खोजेर बिहे गरेर घर जम समेत गरिदिन्छु भनिदिनु भयो। ए बाबा चाहिँदैन भने नदी छोड्दिनँ, दिनी त राजा बाचा गराउनु भयो, दिन्छु। त्यसो भए मेरा पाइलाले 3 पाइला पृथ्वी मलाई दिनुहोस् भने बलि राजालाई हाँस उठ्यो। तम बालो बाली समति स्वार्थम प्रत्यबुधो यथा। कुरा त ठुला गर्थ्यो, बुद्धि सानो रहेछ। पाएको बेला त धेरै माग्नु नि माग्नु, अरू मेरो त इज्जतै जान्छ। बलि राजाले दान गरे सानो 3 पाइला जमिन, मेरो त बर्बादै भयो। होइन, को आयो 3 पाइला पृथ्वी माग्न? गुरुदेव नजिकै हुनुहुँदो रहेछ। गुरुबालाई जजमान हरौला भन्ने चौपट्ट पिराउँछ अरे ठुल्दा। हेर्नुहोस्, जजमानले छोडिदियो भने भोलिपल्ट झोली बोक्न कहाँ जानु, गाह्रो छैन? ल हेर्नुहोस्, शुक्र राज्य शुक्राचार्य नजिकै हुनुहुन्थ्यो, 3 पाइला पृथ्वी माग्न आयो को त? यसो विचार गर्दाखेरि खपिसक्नुको रहन्छ। हे राजा सक्दैन दिन। कश्यपाद अदित्यर जातो देवानाम कार्य साधक, कश्यपदेखि अदितिमा जन्मिएको, देउताको काम बनाउन आएको, यो बाउन्ने होइन छप्पन्ने हो, बुझ्यौ? दिन्छु नभन राजा सक्दैन। एक पाइलाले पृथ्वी ढाक्छ, अर्को पाइलाले आकाश ढाक्छ, तेस्रो पाइलो दिने ठाउँ हुँदैन। राजा पर्छौ नि नरक भनेको बलिराजा भन्नुहुन्छ, सर्वस्व भगवानलाई दिएर नरक जानु पर्यो भने म जाउँला, तर झुटो बोल्दिनँ भने झुटो बोल्ने पनि ठाउँ छ, बोल्दिनँ भन्नुभयो। हेर्नुहोस् त, झुटो बोल्ने कति ठाउँमा झुटो बोले हुन्छ अरे भने कति ठाउँमा झुटो बोल्न मिल्छ? त्रिसु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नान्द्री तपस्या जुगुप्सितम। कहिलेकाहीँ ठट्टा गर्दाखेरि झुटो बोल्दै फरक पर्दैन, ठट्टाको बाद केही फरक होइन अरे है। नर्म विवाहे च, बिहे गर्ने बेला नि अब केटी नदिने नै भयो भने चाहिँ फ्याट्टै झुटो बोल्दै भयो अरे, दिँदैन केही गरे पनि बिहे नहुने भइसक्यो, भोलि त बिहे गर्दैछ त गरी खाइहाल्छ नि, अहिलेसम्म को फिर्ता भएको छ र त्यसरी धेरै है। अनि बिहे गराइदिनका निमित्त झुटो बोल्दा फरक पर्दैन। वृत्त्यर्थे प्राण सङ्कटे, कसैको वृत्ति हरणै हुन लागेछ झुटो बोल्दा रोकिन्छ भने त्यतिखेर झुटो बोल्दिनु। गाईको वध हुन लागेको छ, ब्राह्मणको वध हुन लागेको छ, हत्या हुन लागेको छ, झुटो बोल्दा रोकिन्छ भने झुटो बोल्दै हुन्छ। तिम्रो भोलिदेखि टेक्ने ठाउँ हुँदैन राजा, बोल्देऊ झुटो म भोगौँला सारा कुरा। गुरुवाले भन्दा मानेनन्, तीन पाइला दिएको एक पाइलाले सारा ढाक्यो, अर्को पाइलाले माथि, एक पाइलाले तल। हे राजा देऊ अब तेस्रो पाइला भन्दा छैन, बाण समातेर लडाइदे भुइँमा। लौ राजा नरक जानु पर्छ, देऊ तेस्रो पाइला भन्दाखेरि हे राजन, बलिराजा भन्नुहुन्छ यो मेरो शरीर दान भएको छ कि छैन भन्दा शरीर दान भएको छैन। जत्रो रूपले आइबक्सिएको हजुर त्यही सानो रूप धारणा गरेर यो मेरो शिरमा टेकी बक्सेला भनेपछि त भगवान वामनका आँखाबाट बर्र आँसु झरे। हे राजा बलि, तिमीलाई छल्न भनेर म आएको थिएँ, तिमीले मलाई छल्यौ है आज। लौ तिम्रो शिर देऊ म टेक्छु भनेर बलिराजाले देऊ शिर भन्या हुनाले त्यही दिनदेखि के आयो, देउसी खेल्ने चलन आयो। हेर्नु त, हामी त्यसै आएका होइनौँ, बलिराजालाई पठाएको देउसी रे भन्छै भन्दैन मान्छे, त्यही हो नि त कुरा। त्यो बिगारेर देउसी रे भन्या हो, देउसी र हो कुरा चाहिँ। त्यो भएर अति कसैले नगर्नु, घमण्ड कसैले नगर्नु भन्ने शिक्षा बलिराजाबाट पाइन्छ। अर्को हामीले अज्ञान, सत्व रज तम तीनवटा गुण हुन्छन् हामीभित्र, त्यो तीनटा गुणलाई नहरण नभएसम्म ईश्वरीय तत्त्व प्राप्त गर्न सकिँदैन भन्ने शिक्षा पनि त्यहाँबाट पाइन्छ। मत्स्यावतारका कथा छन्। अनि भयो नवम स्कन्धमा गइसकेपछि राजाहरूको वंशावली, सूर्य वंशमा भगवान राम, चन्द्रवंशमा भगवान कृष्ण जन्मनुभयो। नवम स्कन्ध यति हो। दशम स्कन्धमा 90 अध्याय भगवान कृष्ण कारागारमा जन्मनुभयो, गोकुलमा गएर हुर्कनुभयो, वृन्दावनमा खेल्नुभयो र पछि मामाले थाहा पाएछन् भान्जा तिनै हुन् भनेपछि अक्रूरले निम्ता गर्दा फर्केर आएर मामा कंसको निधन गराइदिनु भयो, बिहे गर्नुभयो, सारालाई ज्ञान दिनुभयो, उद्धवजीलाई पनि ज्ञान दिनुभयो। यो दशम स्कन्ध यति नै भनौँ। एकादश स्कन्धमा गइसकेपछि मुक्तिको मार्ग छ। हामीले के गर्नुपर्छ भन्दा भगवानमा गरेका कर्म समर्पण गर्नुपर्छ। हामीले प्रत्येक कर्ममा के पढ्छौँ अन्त्यमा भने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यर्मनावाद प्रकृते स्वभावात् करोमि यदि यदि सकलं परस्मै नारायणायेति समर्पयामि। सधैँभरि पढ्ने गरेका छ। यो श्लोकले के भने अलिकति बुझौँ। मेरो काय भनेको शरीरले, मनले, वचनले जानेर नजानेर मैले नचाहिँदो कर्म मबाट भयो होलान् प्रभु, आजदेखि मैले समर्पण गरेँ, म त्यसो कहिल्यै गर्दिनँ भनेर भगवानप्रति माफी माग्या हो। त्यसकारणले त्यो विचार गर्न सक्नुपर्छ, ईश्वरीय चिन्तन गर्नुपर्छ। यो मायाले संसार भुलाएको छ। जुन माया लाग्यो भन्छौँ, माया देखेका छैन। हामीलाई छोराको माया लाग्यो, छोरीको माया लाग्यो, साराको माया लाग्यो भन्दा भन्दै आफू जाने दिन आउँदा पनि मायाले छोड्दैन र कर्म बिग्रदा नरक परिन्छ। त्यो कुरा विचार गर्न सक्नुपर्छ भनेर बताइदिनु भयो। अनि धनको गति वर्णन गर्नुभयो। हिजो पूर्व जन्ममा राम्रो काम गरे भएर आज धन भएको हो, हिजो नराम्रो कर्म गरे भए दरिद्री हुनुपर्थ्यो। त्यस कारणले आज प्राप्त भएको धनलाई त्यो तीनटा भागमा विभाजन गरिएको छ। धनलाई प्रयोग गर्न जानेन भने बर्बाद हुन्छ। थोरो एक मिनटको दृष्टान्त छ। गुरुबाले शिष्यलाई भन्नुभयो 3 रुपियाँ पैसा दिएर, ए बाबु 1 रुपियाँको यहाँलाई ल्याऊ, 1 रुपियाँको उहाँलाई ल्याऊ, 1 रुपियाँको काहीँ न काहीँलाई ल्याऊ। 3 रुपियाँ पैसा दिनुभयो। बिचरो गयो बच्चा, त्यो शिष्य खोज्दै खोज्दै तालमाराङदेखि चनौटेसम्म गएर सोध्छ, ए पसले साउजी 1 रुपियाँको यहाँलाई, 1 रुपियाँको उहाँलाई, 1 रुपियाँको काहीँ न काहीँलाई देऊ भने पसलेले ल्याएकै छैन, के दिनु हेर्नुहोस् त। त्यसको पत्तो चलेन, दिनभरि घुम्यो, फर्केर आइगयो। गुरुबा मेरो पत्तो चलेन, कसैले सक्छ अरूले भने एउटा सुरो रहेछ, जुरुक्क उठ्यो, गुरुबा दिवक्सेला म ल्याउँछु भन्यो। अनि गयो अगाडि बढ्यो, 3 रुपियाँ पैसा बोकेर गएको। चौतारीमा पुग्दा 4-5 जना मिलेर जुवा खेल्दा रहेछन्। ए 1 रुपियाँ यसो चिया राख्नु पर्यो, दाउ आइहाल्छ कि भनेर 1 रुपियाँ दाउमा राखे, हारेछ, 1 रुपियाँ गइगयो। बाँकी भएको 2 रुपियाँ बोकेर गयो, अलि पर गएको मिठाई पसल रहेछ, लौ न 1 रुपियाँको मलाई दिनुहोस्। जब 2 रुपियाँको लड्डु किनेछ, 2 रुपियाँको लड्डु बोकेर आएको थियो, अलि ओहोर आउँदा माग्ने फेला परेछ। त्यो माग्ने के भन्छ, अहिलेसम्म कति दिन भयो खाएको छैन, केही खाने कुरा भए दिनु न भन्दा एउटा लड्डु दिएछ। लिएर आयो गुरुबाको अगाडि, एउटा लड्डु गुरुबा लौ ल्याएँ भने, बाबु 3 चिज ल्याऊ भनेको थियो, 1 रुपियाँको यालाई भनेको थियो, यी 1 रुपियाँको यालाई छ, खाए भो लड्डु एउटा छँदैछ, होइन 1 रुपियाँको उहाँलाई खोइ त भने एउटा लिएर आएको थिएँ, बाटो आउँदा बिचरो माग्ने कति दिन भोकै रहेछ, मैले त्यसलाई दिँदा कति आशिक दियो, मेरो भोलिलाई भो। 1 रुपियाँ त लिएर जाँदाखेरि जुवामा त्यो राखिदिएको दाउमा त्यो मैले हारिगएँ। जुवा खेल्दा हारेको, तास खेल्दा हारेको, नचाहिँदोमा खर्च भएको, यस्तो सम्पत्ति अलपत्र हुन्छ, काहीँ न काहीँलाई हुन्छ। दान आदि कर्म गर्न सक्यो, दिन दुखीलाई सहयोग गर्न सक्यो, त्यो परलोकलाई हुन्छ। वरिपरि जान परिवार इष्टमित्र बसेर मजासँग मिठो मिठो खायो भने यहाँलाई हुन्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा जाने बेलामा मेरो साँचो यहाँनिर छ है भन्ने फुर्सद दिनेवाला छैन त्यो। त्यस कारणले गर्दा यस्ता गुरुबा भेट्टाएको बेला मजासँग दान गर्दै पनि फरक पर्दैन, लैजाउन्। अलिअलि त यताले ल्याउनु पऱ्यो नि है, अलिअलि त यता ल्याउनु पऱ्यो नि के।
गुरुले नि साँचो भन्ने ठाउँ बेला समय मिल्दैन होला नि फेरि।
यस्ता धनका तीनटा गति हुन्छन् भन्ने कथा र भगवान कृष्ण स्वधाम जानुभयो, 56 करोड यदुवंशको पनि संहार भयो र अन्तिममा द्वादश स्कन्ध मुक्तिको आश्रयको लक्षण छन्, जसमा कली धर्म भने के भने कलीमा मान्छे सकेसम्म नचाहिँदो कर्मतिर रमाउँछ भनेर लेखेको छ। पृथ्वीमा बीज हुँदैन, औषधि भन्ने चिज पाइँदैन, व्याप्त कली भएपछि रुख साना हुन्छन् र समिका जस्ता, गाई हुन्छन् बाख्रा जत्रा साना, भाषा एउटै मात्रै हुन्छ अरे, अङ्ग्रेजी भाषा, अङ्ग्रेजीमा मान्छे लाग्दछ। आइतबार भन्दैन रे, सन्डे आदित्यबाराय फाल्गुनीम फरवरी भवे। हेर्नुहोस् त, फागुन भन्दैन रे, फरवरी भन्छ रे। आदित्यबार आइतबार भन्दैन रे, सन्डे भन्छ रे। बा भन्दैन रे, फादर भन्छ रे। हेर्नुहोस् त, पिता च फादर बा च माता मदर मे बच। हेर्नुहोस् त, बालाई फादर भन्छ, आमालाई मदर भन्छ, यस्तो एउटै भाषा हुन्छ अरे। अनि के हुन्छ,
ठिक्क आएको छ त्यो चाहिँ।
लगाई अब एउटै वर्ण हुन थाल्छ। मान्छे बढी लावण्य केशधारणम भनेर लेखेको छ, कपालमा ज्यादा अल्मलिन्छ अरे मान्छे, कहिले रातो बनाउँछ अरे, कहिले कालो बनाउँछ अरे, कहिले के गर्ने भन्छ अरे, अनेक खालको गर्छ अरे लावण्य केशधारणम। अनि हाम्रो भाइको जस्तो लामो कपाल पाल्न पाए केटाहरू मक्ख पर्छन् रे भने, यसलाई भने होइन फेरि है। लावण्य केशधारणम भनिएको छ। अनि अन्तिममा धर्म रहँदैन। काशी देशमा एकजना ब्राह्मणले शालिग्रामको पूजा गरेर मुखमा लुकाउनुहुन्छ। राजाको सिपाहीले आउँछ, ती ब्राह्मणको घाँटी समात्छ, त्यो भुइँमा शालिग्राम पर्छ, त्यहाँबाट पट्ट फुटेर भगवानको कल्की अवतार हुन्छ। इन्द्र राजाले देवदत्त नामको घोडा र हतियार दिनुहुन्छ। सारा दुष्टलाई संहार गरेपछि यो पृथ्वीमा फेरि सत्ययुगको थापना हुन्छ र देवापीका शन्तनुका भाइ देवापीले आएर राज्य गर्नुहुन्छ भन्ने कथा यो वर्णन गर्दा गर्दै, सूर्यको गति वर्णन गर्दा गर्दै यो धर्म र न्यायले युक्त भएको श्रीमद् भागवत हाम्रो माताको श्राद्धका दिनमा एकावृत्ति समग्र पाठ गर्यौँ, यथाशक्ति कथा भन्यौँ। माताको वैकुण्ठ वास होस्, पुनरावृत्ति नहोस् र सुख सायुज मुक्ति प्राप्त होस् भन्दै हामीले यो कथा पुरा गर्यौँ। र यहाँ पनि श्रोताजनहरूमा कथा भन्दाखेरि काहीँ तलमाथि परिया भए यो केटाकेटी रहेछ क्या अरे, अर्कोचोटि भन्दा अलि राम्रै भन्ला भनेर माफी गर्नुहोला भन्दै यो कथा यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। ओम श्री परमात्मने नमः। ल, तिल अर्पण गरौँ।